So hello and welcome to Sky Course. सबैलाई स्काई कोर्समा स्वागत गर्न चाहन्छु। आजको हाम्रो भिडियोको टपिक रहेको छ dynamics of rigid bodies. So this video will be for BSc first year है। अनि त्यसपछि हामीले आज यो डाइनामिक्स अफ रिजिड बडिजमा टपिक कभर गर्ने टपिकहरू टन्नै छ। जस्तै हामीले आज कभर गर्ने टपिकमध्ये एउटा यसमा के के हो भने नि, आज हामीले कभर गर्छौँ, सबैभन्दा पहिला कभर गर्छौँ parallel and perpendicular axis theorems, यो कभर गर्छौँ। त्यसपछि हामी डिफ्रेन्ट बडिजको मोमेन्ट अफ इनर्सिया निकाल्छौँ, moment of inertia of different bodies. Similarly हामी kinetic energy of rolling bodies हेर्छौँ कि त्यो कति हुन्छ, ठिक छ। अनि acceleration of rolling body down an inclined plane. Okay, so यो भिडियोजहरू, यो टपिक्सहरू हामी यो भिडियोमा कभर गर्नेवाला छौँ। So let's get start. Okay, so सबैभन्दा पहिलो हाम्रो छ थ्योरम, के थियो हाम्रो सबैभन्दा पहिलो छ theorem of perpendicular axis. So यो थ्योरमको अनुसार कुनै पनि एउटा पोइन्टमा जुन चाहिँ जस्तै एक्सवाई डिस्टेन्समा छ, कतिमा एक्सवाई डिस्टेन्समा छ, and wait, let me draw it correctly है। जस्तै कुनै पनि एउटा पोइन्ट जुन चाहिँ एक्सवाई डिस्टेन्समा छ, ओके, जस्तै यो बडी छ नि, यो बडी जस्तै यसको आइएक्स छ, एक्स एक्सिसमा मोमेन्ट अफ इनर्सिया आइएक्स छ र वाइ एक्सिसमा मोमेन्ट अफ इनर्सिया चाहिँ आइवाई छ भने यसको जेड एक्सिसमा जुन मोमेन्ट अफ इनर्सिया हुन्छ त्यो जेड एक्सिसमा मोमेन्ट अफ इनर्सिया चाहिँ जुन आइजेड छ त्यो मोमेन्ट अफ इनर्सिया चाहिँ के हुन्छ, यो मोमेन्ट अफ इनर्सिया र यो मोमेन्ट अफ इनर्सियाको सम हुन्छ। यो भनेको छ हामीलाई कसले, यो भन्छ हामीहरूलाई पर्पेन्डिकुलर एक्सिस थ्योरमले। अब यो कसरी भन्छ त, यदि यसको कुरो हेर्छौँ भने यहाँ हेर, यहाँ हामी एउटा मास कन्सिडर गरेको छौँ, ठिक छ। यो मास हाम्रो एक्स एक्सिसमा कति, एक्स एक्सिसबाट कति डिस्टेन्स टाढा छ, why distance टाढा छ, अनि वाइ एक्सिसबाट कति डिस्टेन्स टाढा छ, एक्स डिस्टेन्स टाढा छ, राइट। ओके, अनि त्यसपछि हाम्रो यो जेड एक्सिसबाट कति डिस्टेन्स टाढा छ त, जेड डिस्टेन्स टाढा छ। अब यदि हामी आई एक्सिसमा यसको आई एक्सिसमा मोमेन्ट अफ इनर्सिया निकाल्न खोज्छौँ भने मोमेन्ट अफ इनर्सिया त के हो, मास इन्टु त्यो डिस्टेन्सको स्क्वायर, हैन, distance from the axis of रोटेसनको square, mass into वाइको स्क्वायर, त यो भइहाल्छ MY square. Similarly IY जुन छ त्यो भइहाल्छ एम, अब एक्स why एक्सिससँग यहाँसम्मको डिस्टेन्स एक्स छ, यो भइहाल्छ एमएक्स स्क्वायर, जुन चाहिँ कति भइहाल्छ एमएक्स स्क्वायर भइहाल्छ। त्यसै गरी यदि यसमा हामी जेड एक्सिसमा यसको मोमेन्ट अफ इनर्सिया निकाल्न खोज्छौँ भने यो त के छ त, I Z square, sorry IZ होइन, एमजेड स्क्वायर छ। कति छ, wait let me check, let me do it correctly, र एमजेड स्क्वायर छ। अब यो जेडको भ्याल्यु हेर्छौँ भने फ्रम यो ट्राइङ्गल हेर त, यो ट्राइङ्गल जुन छ यहाँ, यो जुन ट्राइङ्गल छ यो ट्राइङ्गलमा यहाँ हाम्रो के छ, 90 डिग्री छ, यसको अपोजिट यो हाइपोटेन्युस हो। यदि हामी पाइथागोरस रिलेसन लाउँछौँ भने Z square equal to x square plus y square हुन्छ नि हाम्रो, त्यही हामी यहाँ लगाइदिन्छौँ भने यो के भइहाल्छ, MZ square plus x square भइहाल्छ। त्यसरी यो के भइहाल्छ, MZ square plus M, sorry यो भइहाल्छ MY square plus x square, अनि यो भइहाल्छ MY square plus MX square. So simply हाम्रो आइएक्स स्क्वायर आइजेड के भइहाल्छ, आइएक्स र आइवाईको बराबरी भइहाल्छ। Okay, so this was the के perpendicular theorem of moment of inertia. त यो पर्पेन्डिकुलर थ्योरम हामी कहाँ युज गर्ने त? यो पर्पेन्डिकुलर थ्योरम हामी त्यहाँ युज गर्ने जब हाम्रो जुन बडी दिएको बडी छ त्यो बडी एक्सवाई प्लेनमा छ, ठिक छ। त्यो बडी कुन प्लेनमा छ, एक्सवाई प्लेनमा छ, एन्ड अनि त्यो जुन जेड एक्सिस, जुन एक्सिसको रोटेसन हामी निकाल्नेवाला छौँ, जुन एक्सिसको थ्रुमा हामी के भन्छ मोमेन्ट अफ इनर्सिया निकाल्नेवाला छौँ, त्यो चाहिँ हाम्रो एक्स र वाई यो जुन यसको प्लेन छ यो प्लेनसँग के हुनुपर्छ, पर्पेन्डिकुलर हुनुपर्छ। जस्तै यहाँ छ नि त यो जेड एक्सिस जुन छ, यो जेड एक्सिस यो त यो दुइटै एक्सवाई प्लेनसँग त यो जुन एक्सवाई प्लेन छ योसँग त पर्पेन्डिकुलरली गएको छ नि त, होइन? यो तिनवटा त म्युचुअली पर्पेन्डिकुलर छ एक आपसका हो। त्यो त्यस्तो भयो भने मात्र हामी यो थ्योरम लाउन सक्छौँ, नत्र हामी लाउन सक्दैनौँ। ओके, सो यो भइहाल्यो हाम्रो थ्योरम अफ पर्पेन्डिकुलर एक्सिस। त्यसपछि अनि यही यसको प्रुफ भइहाल्छ, यो जुन हामी आइएक्स स्क्वायर निकाल्यौँ, आइवाई स्क्वायर, आइजेड निकाल्यौँ, यही चाहिँ यसको के भइहाल्छ, प्रुफ भइहाल्छ। अब त्यसपछि छ हाम्रो topic theorem of Parallel axis. So theorem यसले के भन्छ भने, यसले के भन्छ, यसको डेफिनेसन हेरिहाल। The moment of inertia of a plane laminar body is equal to its moment of inertia about parallel axis passing through its center of mass plus the product of mass of the body and square of distance between the two axis. जस्तै यहाँ हेर, यो सेन्टरबाट एकछिनको लागि यो बडी, एकछिनको लागि यो जुन रोटेट हुँदैछ यो बडी, यो बडी यसको एक्सिस सेन्टर अफ मासबाट यसको पास हुँदैछ। ओके, त्यो त्यति बेलाको यसको जुन के भन्छ मोमेन्ट अफ इनर्सिया छ त्यसलाई हामी I central मानौँ, ठिक छ, जसलाई चाहिँ मैले आइसिओएम लिएर यहाँ रिप्रेजेन्ट गरेको छु। ओके, त्यसपछि अब हामीलाई निकाल्नु पर्ने चाहिँ जुनतिरबाट हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल्नु छ जुन एक्सिसको, त्यो एक्सिस चाहिँ यो हो अरे क्या। यो एक्सिसबाट चाहिँ त्यो मोमेन्ट अफ इनर्सिया यहाँ चाहिँ कति हुन्छ त्यो निकाल्नु पर्ने छ, जुन चाहिँ कति डिस्टेन्स टाढा लोकेटेड छ त, आर डिस्टेन्स टाढा लोकेटेड छ। ओके, अब आर डिस्टेन्स टाढा लोकेटेड छ भने थ्योरम अफ प्यारलल एक्सिसले के भन्छ भने यहाँको जुन आई छ त्यो चाहिँ के हुन्छ, आइसिओएम प्लस एम डट यहाँदेखि यहाँसम्मको जति डिस्टेन्स छ त्यसको स्क्वायरको बराबर हुन्छ भनेर हामीलाई के भन्छ, थ्योरम अफ प्यारलल एक्सिसले भन्छ, ठिक छ। त्यसको प्रुफ हेरिहालौँ। अब एउटा हामीले ल्यामिनर बडी लियौँ, ठिक छ, जुन चाहिँ यो बडी हो। ओके, अब यसको जुन हामीले आइसिओएम लेखेको थियौँ नि, जुन सेन्टर अफ मासबाट पास हुन्छ, मानौँ त्यसको सेन्टर अफ मास यहाँ जीमा लोकेटेड छ। ओके, अनि हामीले पोइन्ट चाहिँ कहाँ कन्सिडर गरेको छौँ, यहाँ कन्सिडर गरेको छौँ। ओके, जुन चाहिँ सेन्टर अफ मासबाट हाम्रो कति डिस्टेन्स लोकेटेड छ, एक्स डिस्टेन्स टाढा लोकेटेड छ। Okay, very good. अनि त्यसपछि हामीलाई इनर्सिया कहाँदेखि निकाल्नु छ, मोमेन्ट अफ इनर्सिया यो एक्सिसको थ्रुबाट निकाल्नु छ, जुन चाहिँ कति डिस्टेन्स टाढा छ, एच डिस्टेन्स टाढा छ। ओके, अब यो एक्सिसबाट यो पोइन्ट कति डिस्टेन्स टाढा छ त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ टोटल एक्स प्लस एच हुन्छ, किनभने यो एच हो अनि यहाँको डिस्टेन्स एक्स छ, त एक्स प्लस एच भइहाल्यो। अब यो पोइन्टबाट यो यहाँबाट यो पोइन्टसम्मको यदि हामी मोमेन्ट अफ इनर्सिया निकाल्न खोज्छौँ भने यहाँको लागि मोमेन्ट अफ इनर्सिया कति भइहाल्छ, त्यो भइहाल्छ एमएक्स प्लस एचको whole square, mass into perpendicular डिस्टेन्सको whole square. त्यसै गरी यहाँको जुन आइसिओएम छ त्यो कति भइहाल्छ, एमएक्स स्क्वायर मात्र हुन्छ, राइट। ओके, त्यही मैले यहाँ लेखेको छ, moment of inertia of particle about AB is mx square. अब moment of inertia full body चाहिँ समेसन एमएक्स स्क्वायरको बराबर हुन्छ, राइट। अब moment of inertia of particle about CD, मतलब यो लाइनको चाहिँ एमएक्स प्लस एचको होल स्क्वायर। अब पुरै बडीको हेर्छौँ भने हामीले समेसन गर्नुपर्छ, राइट, अथवा इन्टेग्रल, समेसन इन्टेग्रल एउटै हो, ठिक छ। अब यो इक्वल्स टु यसको पुरको समेसन गर्छौँ भने यहाँको लागि पर्फेक्ट स्क्वायरमा लग त त्यो भइहाल्छ mx square plus 2mxh plus एमएचको whole square, ठिक छ। यसको समेसन गर्दा यो आयो र यतातिर यो आयो, यसको र योसँग त हामीलाई प्रब्लम छैन, यो त हाम्रो आइएबी प्लस एमएच स्क्वायर आइहाल्यो। तर यो बिचको जुन छ, जुन समेसन 2mx छ, यो चाहिँ कतिको हुन्छ बराबर त जिरो हुन्छ। Summation 2mxh will be equals to zero. अब यो किन जिरो हो, त्यसको लागि कन्सेप्ट चाहिँ हाम्रो के लाग्छ त, सेन्टर अफ मासको कन्सेप्ट लाग्छ क्या। अब यो जुन हेर्छौँ नि समेसन 2mxh छ नि यहाँ हेर ल, अब यो समेसनबाट तिमी 2 र एच जुन कन्सटेन्ट छ तिम्रो, 2 र एच डिस्टेन्स कन्सटेन्ट छ नि, यसलाई यदि तिमी निकालिदिन्छौ भने यहाँ भित्र एमएक्स मात्र बाँकी रहन्छ, रहन्छ कि रहँदैन? समेसन कति बाँकी रहन्छ, एमएक्स मात्र बाँकी रहन्छ। यो जुन हामीले एक्स हेर्दैछौँ नि यहाँ, ठिक छ, यो सेन्टर अफ डिस्टेन्सबाट कति टाढा छ त, पी पोइन्ट टाढा छ क्या, होइन। अब पी पोइन्ट टाढा छ तर के भन्छ यहाँ चाहिँ यो पोइन्टको लागि हामी के कन्सिडर गर्छौँ भने त्यो पोइन्ट जुन यहाँ दिया छ यो पोइन्टमा सेन्टर अफ यो पोइन्ट यहाँदेखि यहाँसम्मको सेन्टर अफ मासको डिस्टेन्स जिरो भइहाल्छ क्या त्यति बेला, यदि ओरिजिनमा यो छ र यो पोइन्ट यस्तो गर्दैछ भने। अथवा यदि बुझिरहेको छैन भने यति गर्दा भयो कि यो जुन समेसन छ 2mrh जुन छ यो चाहिँ कतिको बराबर हुन्छ त, जिरोको बराबर हुन्छ भनेर बुझ। अनि जिरोको बराबर यदि यो जिरोको बराबर आइहाल्यो भने त्यति बेला के भइहाल्छ, आइएबी प्लस एमएच स्क्वायर भइहाल्छ। It means जुन आइसिडी छ, जो सिडी यानि कि यो यहाँको हामीलाई जुन मोमेन्ट अफ इनर्सिया निकाल्नु छ त्यो I through CD कति भइहाल्छ त हाम्रो, यहाँ हेर कति भएको छ, आइएबी प्लस एमएच स्क्वायर। अब एच नै यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त, मतलब inter distance between two axis, त त्यही हामीले यहाँ छ कि छैन, यहाँ आर थियो जुन चाहिँ एमआर स्क्वायर आएको थियो, त्यसै गरी यहाँ के आयो, एमएच स्क्वायर आयो। सो मोमेन्ट अफ के भइहाल्यो हाम्रो यो जुन पर्पेन्डिकुलर थ्योरम थियो त्यो चाहिँ के भइहाल्यो, प्रुभ भइहाल्यो। ओके, ठिक छ। यदि तपाईँलाई यहाँ यसको बारेमा यो जुन 2mx छ यसको बारेमा अझै राम्रो बुझ्नु छ भने मलाई एकचोटि कमेन्ट गरिदिनु होला र यो किन जिरो भयो भनेर म एउटा सेपरेट भिडियो ल्याइदिनेछु है त। Okay, let's see here. अब हामी अर्को टपिकमा गयौँ क्या। अब कुन टपिक मिन्स अब चाहिँ यो हाम्रो टपिक कुन हो भने अब हामीलाई निकाल्नुपर्ने छ moment of inertia of different bodies. सबैभन्दा पहिलो हाम्रो बडी छ, हाम्रो के छ, थिन रड, के थिन रड, ठिक छ। अब थिन रडको हामी दुईवटा केस पढ्छौँ। एउटा चाहिँ के भने यसको जुन एक्सिस अफ रोटेसन छ त्यो एक्सिस अफ रोटेसन यसको सेन्टरबाट पास भयो भने एउटा पढ्छौँ। त्यसै गरी अर्को एक्सिस पढ्छौँ जब यसको सेन्टर अफ रोटेसन चाहिँ के छ त साइडमा छ। अब त्यसको लागि चाहिँ अब यहाँ हेरौँ। अब कुनैको पनि मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि हामीलाई मोमेन्ट अफ इनर्सियाको फर्मुला के छ, हामीले क्लास 12मा पढेको थियौँ that it is equals to mass into perpendicular distance between the axis and the that point को square, that is MR square, ठिक छ। अब हामीलाई यहाँ चाहिँ कुनै पनि सब्सटेन्सको यदि हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल्नु छ भने, राइट, त्यो मोमेन्ट अफ इनर्सिया निकाल्नु छ भने त्यसको चाहिँ हामीलाई पहिला चाहिँ हामी त्यसको सानो मासको लागि, ठिक छ, सानो मासको लागि हामी निकाल्छौँ अनि त्यसलाई इन्टिग्रेट गरिदिन्छौँ क्या। सानो मासको लागि डिआई निकाल्छौँ अनि त्यसलाई इन्टिग्रेट गरिदिन्छौँ अनि पुरै बडीको लागि हाम्रो आइहाल्छ, ठिक छ। त्यही मैले यो थिन रडमा मैले के गरेको छु त यहाँ एउटा डिएक्स एलिमेन्ट कन्सिडर गरेको छु जुन चाहिँ कति छ, डिएक्स छ। ओके, अब यो डिएक्सको मास चाहिँ कति छ त, मानौँ यहाँदेखि यहाँसम्म लेन्थ कति छ, एल छ, ठिक छ। अनि यो अब्जेक्टको मास चाहिँ एम छ, राइट। त्यसको मास पर युनिट लेन्थ त एम अपन एलको हुन्छ, राइट। यहाँ हेर त, having mass per unit length कति, एम अपन एल। त्यसो भए यो डिएक्स लेन्थको चाहिँ मास कति त, त्यो त कति त, M by L into dx। त्यही मैले यहाँ लेखेको छ एम बाई एल डिएक्स। त्यसपछि यहाँ हेर, अब यसको यो सानो मास यो हाम्रो यो एक्सिस अफ रोटेसनबाट कति टाढा छ, एक्स डिस्टेन्स टाढा छ। Okay, so moment of inertia of small element about axis of rotation, त्यो एक्सिस अफ रोटेसनबाट के भइहाल्छ, एम बाई एल डिएक्स यसको मास भइहाल्यो। हामीले भनेको थियौँ मास इन्टु पर्पेन्डिकुलर डिस्टेन्सको स्क्वायर, त मास भइहाल्यो M by L dx into एक्सको square, ठिक छ। ओके, अनि त्यसपछि डिआई भनेर के आइहाल्यो त, MX square by L dx। अब यसैलाई मैले इन्टिग्रेट गरेँ भने के गर्छु म, यसैलाई इन्टिग्रेट गर्छु। अब डिआई मेरो आइसक्यो, यसलाई मैले इन्टिग्रेट गरेँ मेरो पुरै बडीको लागि आइहाल्छ। त मैले यसलाई इन्टिग्रेट गरेँ, इन्टिग्रेट डिआई। यो इन्टिग्रेट गरिसकेपछि अब यहाँ मैले यहाँ 2 लगाएको छु अनि यहाँ एल बाई 2 लेखेको छ। किन? किनभने यहाँ हेर्छौँ भने हामी यहाँ अलिकति ध्यान दिएर हेर्छौँ भने हाम्रो यो जुन डिएक्स छ हैन, यो रोटेट गर्दैछ यसरी, राइट। अब यहाँ यसको यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ त, यहाँ हेर त, यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ, टोटल लेन्थ एल हो भने यहाँदेखि यहाँसम्म डिस्टेन्स कति हुन्छ, एल बाई 2, राइट। जिरोदेखि एल बाई 2, यो डिएक्सको रेन्ज कहाँदेखि कहाँसम्म हुनसक्छ, यहाँदेखि यहाँसम्म हुनसक्छ, यानि कि जिरोदेखि एल बाई 2 डिस्टेन्ससम्म हुनसक्छ। ओके, सो त्यही भइहाल्यो हाम्रो जिरोदेखि एल बाई 2। अनि यो 2 चाहिँ कहाँदेखि आयो त त्यसो भए, अरे भाइ डिएक्स यता मात्रै थोरै हुनसक्छ, यता पनि त हुनसक्छ। त हामीले दुइटै साइड कन्सिडर गर्नु पऱ्यो नि त त्यसको। ओके, त दुईटै साइड कन्सिडर गर्नु पऱ्यो, त्यसैले मैले यहाँ अगाडि थियो कतिले मल्टिप्लाई गरेँ त, 2ले मल्टिप्लाई गरेँ। ओके, अब 2ले मल्टिप्लाई गरिसकेपछि यसलाई इन्टिग्रेसन गर्छु। अब एम बाई एल त मेरो कन्सट्यान्ट हो, बाहिर निस्किहाल्यो। अब x square, integration of x square dx मेरो कति भइहाल्छ, x cube by 3, right. अब त्यो एक्स क्युब बाई 3, अब जुन त्यो एक्स क्युब बाई 3 छ त्यसमा मैले के गर्नु परेको छ हेर त, एक्स क्युब बाई 3 छ त्यसमा मैले जिरोदेखि एल बाई 2सम्म लिमिट लाउनु परेको छ। अब यसमा मैले लिमिट लगाएँ भने एल बाई 2को whole cube upon 3, right, minus जिरोको whole cube upon 3, त जिरो त यो त गरिराख्नु परेन। अब एल बाई 2को होल क्युब बाई 3 हेर्छौँ भने त्यो कति भइहाल्छ, L cube upon 8 divide by 3, right. त एल क्युब अपन 8 अब डिभाइड बाई जो L cube divide by 8 divide by 3 थियो त्यो डिभाइड बाई 1 हुन्छ। त L cube divide by 8, sorry L cube divide by 8 into 1 into 3 भइहाल्छ, जुन चाहिँ यहाँ भयो, ठिक छ। अब यो एल र एलको स्क्वायर काटेर स्क्वायर बच्छ, जुन चाहिँ कति भइहाल्छ हामीलाई एमएल स्क्वायर बाई 12। त the inertia of the thin rod त्यो कति भइहाल्यो हामीले एमएल स्क्वायर बाई 12। तर यदि यही हाम्रो एक्सिस यहाँ नभएर यदि यहाँ हुन्थ्यो भने, यहाँ नभएर कहाँ हुन्थ्यो, यदि यहाँ हुन्थ्यो भने हामी के गर्थ्यौँ, यहाँ नभएर यदि हाम्रो यहाँ हुन्थ्यो भने हामीले के गर्नु पर्थ्यो, हामीले एक्सिस यतातिर अथवा यतातिर कुनैतिर लिनु पर्थ्यो। तर हामीले जुन इन्टिग्रेसन जिरोदेखि एल बाई टूसम्म अघि लिएको थियौँ, त्यो इन्टिग्रेसन त एल बाई टूसम्म नभइकन कतिसम्म मात्र सीमित हुने भयो त, जुन हामी डिएक्स लाउँछौँ यो जिरोदेखि एलसम्म सीमित भयो क्या। अब जिरोदेखि एलसम्म यदि सीमित भयो भने मतलब इन्टिग्रेसन जुन हाम्रो यहाँ एक्स स्क्वायरको इन्टिग्रेसन भएको थियो, जुन हाम्रो आन्सर कति आएको थियो, एक्स क्युब बाई थ्री आएको थियो, त्यो जिरोदेखि एलसम्म हुने भयो, means L cube by eight हुने भयो, सरी एल क्युब बाई कति हुने भयो, थ्री हुने भयो, राइट। अब एल क्युब बाई थ्री हुने भयो, यानि कि यहाँ बाहिरतिर एम, यहाँ M sorry M by L, यहाँ चाहिँ एल क्युब बाई थ्री, त एम यो एलले काटेर यसलाई स्क्वायर बनायो, सो कति भइहाल्यो ML square by three. So यही तरिकाले हाम्रो यहाँ आइहाल्यो inertia equal to ML square by three. यसको डेरिभेसन र यो माथिको डेरिभेसनमा केही फरक छैन, बस यसको इन्टिग्रेसन कन्सट्यान्टको फरक छ। यो जुन इन्टिग्रेसन यहाँ लाउँदैछौँ यो इन्टिग्रेसन एल बाई टू नभइकन एलसम्म हुन्छ, कुन केसमा, जब चाहिँ एक्सिस हाम्रो के छ, एन्डमा छ। ओके ठिक छ। त्यसपछि अब अर्को टपिकमा जाउँ, जुन चाहिँ हाम्रो के छ, moment of inertia of rectangular lamina अथवा बार। अब रेक्ट्याङ्गलमा चाहिँ के कन्सेप्ट आउँछ भने नि, हेर यहाँ हामीले जुन थिन रड थियो नि हैन, थिन रडको हामीले ब्रेथलाई कन्सिडर गरेको थिएनौँ, हामीले केलाई कन्सिडर गरेको थियौँ, लेन्थलाई मात्रै कन्सिडर गरेको थियौँ। यदि त्यही केसमा हामी लेन्थलाई मात्रै नभइकन ब्रेथलाई पनि कन्सिडर गर्छौँ भने त्यो त हामीलाई रेक्ट्याङ्गुलर बार भयो नि त, लेन्थ र ब्रेथ दुइटै आयो भने त्यो त रेक्ट्याङ्गुलर बार भयो। त्यसो दुइटैको थ्रुबाट हामीले चाहिँ त्यसको त्यो निकाल्नुपर्ने हुन्छ। ठिक छ। त्यो निकाल्नका लागि चाहिँ मैले के गर्नु पर्यो भने नि, अब सबैभन्दा पहिला चाहिँ मैले डिएक्स एलिमेन्ट कन्सिडर गर्नु पर्यो। ठिक छ। अब पहिला म लेन्थको लागि निकालिदिन्छु, हेर प्रोसेस हेर ल। पहिला म लेन्थको लागि मोमेन्ट अफ इनर्सिया मेरो निकालिदिन्छु, जुन चाहिँ मेरो एक्स एक्सिसको हुन्छ एकछिनको लागि। ठिक छ। अब मेरो ब्रेथको लागि पनि म मोमेन्ट अफ इनर्सिया निकालिदिन्छु त्यो। ओके, अब मैले ब्रेथको लागि पनि मोमेन्ट अफ इनर्सिया र लेन्थको लागि पनि दुइटैको लागि मैले मोमेन्ट अफ इनर्सिया निकालिदिएँ भने, अनि त्यो निकालिसकेपछि जुन हाम्रो यो एक्सिस छ त्यो एक्सिस यो चाहिँ के हुन्छ भने यो दुइटैको पर्पेन्डिकुलर हुन्छ क्या। यो देख्दाखेरि भएको छैन तर यो चाहिँ यस्तो छ क्या, यस्तो, अनि यो माथिबाट यस्तो अनि यस्तो क्या। ओके, सो लेन्थ ब्रेथ अनि यो चाहिँ माथिबाट आएको छ, मतलब it is perpendicular to X axis and this Y axis of the rectangular lamina. Means हामीले यहाँ पर्पेन्डिकुलर थ्योरम लाउन सक्छौँ। ओके, त त्यो लाउनको लागि सबैभन्दा पहिला हामीलाई लेन्थमा यसको यो एक्सिसमा लेन्थवाला टर्मतिर हाम्रो मोमेन्ट अफ इनर्सिया कति छ त्यो थाहा हुनु पर्यो, त्यसपछि ब्रेथवाला टर्मतिर कति छ त्यो थाहा हुनु पर्यो, अनि त्यो दुइटालाई हामीले जोडेर निकाल्न सक्छौँ। त त्यसको लागि चाहिँ मैले के गरेँ, सबैभन्दा पहिला मास पर युनिट लेन्थ त मेरो एम बाई एल छ। ओके, त्यो भइहाल्यो। ठिक छ। अनि सिमिलरली लेन्थको निकाल्नु पऱ्यो भने मेरो एमएल स्क्वायर बाई 12 आउँछ, अघि जस्तै हो, अघि जस्तै क्या। अब त्यसलाई चाहिँ रेक्ट्याङ्गुलर ल्यामिनाको ब्रेथलाई कन्सिडर नगर्ने, रेक्ट्याङ्गुलर ल्यामिनाको लेन्थलाई मात्रै कन्सिडर गर्ने, अनि लेन्थलाई मात्रै कन्सिडर गर्छौँ। र हाम्रो यो बिचको हाम्रो हेर त यहाँदेखि यहाँ जाँदैछ, मतलब बिचमा छ, यसको एक्सिस अफ रोटेसन कहाँ छ, बिचमा छ। अघि नै हामीले गऱ्यौँ यहाँ एक्सिस अफ रोटेसन बिचमा हुन्छ भने हाम्रो कति आउँछ, एमएल स्क्वायर बाई 12 आउँछ कि आउँदैन? हो, सेम त्यही तरिकाले यहाँ पनि हाम्रो के आयो, एमएल स्क्वायर बाई 12 आयो। अब सिमिलरली यदि हामी ब्रेथतिरको पनि हेर्छौँ भने मोमेन्ट अफ इनर्सिया हाम्रो कति आइहाल्छ, एमबी स्क्वायर बाई 12 आइहाल्छ। सिमिलरली यसमा चाहिँ मास पर युनिट लेन्थ हाम्रो एम बाई बी भइहाल्छ, अनि यो अबाउट एक्स एक्सिस जुन छ त्यो भइहाल्छ M by L dy, okay, dot Y square. अनि त्यसै गरी त्यसलाई इन्टिग्रेट गरिसकेपछि वाइ स्क्वायर डिवाईलाई इन्टिग्रेट गरिसकेपछि हामीले एमबी स्क्वायर बाई 12 आउँछ। ओके, अब मनेरी आइएक्स आयो, मनेरी आइवाई आयो। ओके, अब त्यो आउने बित्तिकै म के गर्छु त, अब पर्पेन्डिकुलर थ्योरम लगाइदिन्छु। मेरो के छ, मलाई के के थाहा छ हेर त, मलाई एउटा थाहा छ मेरो वाइ एक्सिसमा कति मोमेन्ट अफ इनर्सिया त्यो थाहा छ, सिमिलरली मेरो एक्सिसमा कति छ त्यो थाहा छ। अब मेरो जुन मेरो एक्सिस अफ रोटेसन आउँदैछ त्यो मेरो ठ्याक्कै जेड एक्सिसमा छ क्या, मतलब यो दुइटैको पर्पेन्डिकुलर छ। यो दुइटैको पर्पेन्डिकुलर छ भने मैले यो पर्पेन्डिकुलर थ्योरम लाउन मिलेन त। ओके, त्यो मिल्यो त मेरो के भइहाल्छ, IZ equals to IX plus IY according to के पर्पेन्डिकुलर थ्योरम। ओके, त त्यो भइहाल्छ, त्यसलाई मैले आई मानिदिएँ आइजेडलाई, त यो भइहाल्यो मेरो ML square by 12 plus MB square by 12, जसले गर्दाखेरि एम बाई 12लाई मैले कमन तान्दै यो कति आइहाल्यो, L square plus B square. So moment of inertia of rectangular lamina equal to M upon 12 L square plus B square. Simple छ, याद रहनुपर्ने हो हैन, सजिलै छ नि त। यो आयो, योवाला आयो भने जुन हाम्रो रड छ, सिम्पल रडको आयो भने यो त ठ्याक्कै त्यसको लेन्थको पनि गर्ने, ब्रेथको पनि गर्ने, अनि अन्तिममा तिनीहरूलाई जोडिदिने त हो। ठिक छ, त त्यो पनि आउँछ हामीहरूलाई।
ओके, अनि त्यसपछि अब चाहिँ हामीले गर्नुपर्ने भनेको के हो त? Moment of inertia of a circular lamina or disc, circular ल्यामिनाको गर्नुपर्ने। अब सर्कुलर ल्यामिनाको गर्नको लागि एकछिन मैले जुम गरेँ ल मजाले, वेट, ओके, अलिकति जुम आउट, पर्फेक्ट। ल, अब मलाई सर्कुलर ल्यामिनाको गर्नको लागि सबैभन्दा पहिला मैले एउटा सर्कुलर ल्यामिना बनाएँ, ठिक छ। अब त्यसको भित्र चाहिँ मैले एउटा डिएक्स एलिमेन्ट कन्सिडर गरेँ क्या, पुरैको निकाल्नु त सक्दिनँ एकैचोटिमा, त पुरैको निकाल्नुभन्दा म के गर्छु त एउटा सानो एलिमेन्टको निकाल्छु। त पुरैको निकाल्नुभन्दा सानो एलिमेन्ट जुन चाहिँ मैले एलिमेन्ट कति कन्सिडर गरेँ, डिएक्स कन्सिडर गरेँ। अब यसको रेस्पेक्टमा म डिआई निकालिदिन्छु अनि त्यसलाई के गरिदिन्छु, इन्टिग्रेट गरिदिन्छु। ओके, त मैले यो कति डिस्टेन्स टाढा मानेको छ यहाँदेखि हेर त कति डिस्टेन्स छ, एक्स डिस्टेन्स छ। अनि यसको रेडियस, यो फुल सर्कुलर ल्यामिना जुन छ डिस्क, त्यसको रेडियस कति छ, आर छ। ओके, अनि मलाई यसको के छ, के थ्रुको निकाल्नु छ, यो एक्सिसको थ्रु निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ थ्रु मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने छ। ओके, त त्यसको लागि सबैभन्दा पहिला मलाई के थाहा हुनु पर्यो, अरे यसको मास थाहा हुनु पर्यो नि त, अन्त मोमेन्ट अफ इनर्सिया म एमआर स्क्वायरबाट निकाल्न सक्छु। त यसको मास थाहा हुनुको लागि सबैभन्दा पहिला यसको सर्फेस एरियामा मास कति छ त त्यो थाहा हुनु पर्यो। त यो भइहाल्छ भनेरि mass per unit surface area, त्यो भइहाल्छ mass upon pi r square, ठिक छ। यानि कि mass upon area, mass per unit area, mass, अब यसको एरिया भनेको कति हुन्छ, पाई आर स्क्वायर हुन्छ, राइट। सर्कुलर ल्यामिना छ नि त हाम्रो, ठिक छ, पाई आर स्क्वायर, ठिक छ। अब हामी कन्सिडर गर्छौँ let this be made up of numerous rings, क्या धेरैवटा रिङ्सको कन्सिडर यो मिलेर बनेको छ भनेर कन्सिडर गरौँ। अनि त्यसमध्ये एउटा रिङ लिइहालौँ जुन चाहिँ रेडियस कति छ त्यसको एक्स छ, ओके, अनि विड्थ चाहिँ कति छ त्यसको डिएक्स छ। अब त्यसको मास चाहिँ त्यो डिएक्स विड्थ भएको जुन हाम्रो रिङ छ त्यसको भित्र, जुन हाम्रो यहाँ छ नि रिङ, डिएक्स विड्थ भएको जुन रिङ छ त्यो रिङको मास चाहिँ कति हो त, त mass per unit length into यसको area, right. Mass per unit length जुन हाम्रो पर युनिट एरिया जुन यो छ त्यो इन्टु यसको एरिया, त यसको एरिया कति भइहाल्छ, यो भइहाल्छ 2 पाई एक्स डिएक्स। ओके, यसको सर्फेस एरिया यति भइहाल्छ। अनि हामीले मास अफ रिङ यति आइहाल्छ जुन चाहिँ के हो 2 mx dx upon r square. अब त्यति आइसकेपछि अब डिआई, अब मास अफ रिङ आउने बित्तिकै हामी moment of inertia mass into x square अथवा पर्पेन्डिकुलर डिस्टेन्सको स्क्वायर गरेर निकाल्न सक्छौँ। अब यही मास यहाँ आइहाल्यो मेरो इन्टु एक्स स्क्वायर, किनभने त्यो सर्कुलर ल्यामिनाको सेन्टरबाट एक्सिस कति थियो, डिस्टेन्स कति थियो, एक्स थियो, राइट। यहाँ हेर त, वेयर it goes, यहाँ छ। ए यो एक्सिस अफ रोटेसनबाट यसको डिस्टेन्स कति टाढा छ, एक्स डिस्टेन्स टाढा छ, राइट, गुड। त्यो भइसकेपछि अब मनेरि 2 m upon r square x dx x square आयो, x into x x cube भइहाल्यो, एक्स क्युब डिएक्स। अब इन्टिग्रेटिङ त गर्नु पऱ्यो किनभने पुरै निकाल्नु छ, त्यति निकालेर भएन। Integrating 2 m upon r square आइहाल्यो हामीनेरि बाहिर, इन्टिग्रेसन एक्स क्युब डिएक्स। अब इन्टिग्रेसन एक्स क्युब डिएक्स आइसकेपछि एक्स क्युबको integration x to the power 4 divide by 4, अनि यति गरिसकेपछि यहाँ r to the power 4 0देखि are. अब यसको यो लिमिट 0देखि आरसम्म मात्रै किन भयो त, are by 2 पनि त हुनसक्थ्यो। त्यो किन भयो भने यो जुन हामीले सर्कुलर, यो जुन हामीले यहाँ रिङ मानेको छौँ नि, यो रिङ कहाँदेखि कहाँसम्म लाइ गर्न सक्छ भन त। यो रिङ यहाँ पनि लाइ गर्न सक्यो, यहाँ पनि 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 गर्न सक्यो, कहाँदेखि कहाँसम्म? यहाँदेखि कि त सेन्टरमै लाइ गऱ्यो भने यसको डिस्टेन्स 0, अनि एकदम म्याक्सिमम् कहाँसम्म यहाँसम्म लाइ गर्न सक्छ, यसको डिस्टेन्स कति यहाँदेखि यहाँसम्म आर भइहाल्छ। त यानि कि यसको कहाँदेखि कहाँसम्म मात्र लाइ गर्न सक्यो, 0देखि आरसम्म मात्र लाइ गर्न सक्यो। अनि यसको हामीले यहाँ भ्यालु हालिसकेपछि यो are to the power 4, यो आर स्क्वायर, are स्क्वायरको आर, यहाँ आर स्क्वायर बच्छ, अनि आई के आइहाल्छ हामीलाई MR square by 2। Means circular ल्यामिनाको, circular lamina अथवा डिस्क निकाल्नु भने त्यसको हाम्रो मोमेन्ट अफ इनर्सिया कति भइहाल्छ, एमआर स्क्वायर बाई 2 भइहाल्छ। ओके, अब यसको about its diameter, about diameter भनेको अघि त हामीलाई त्यो के भन्छ माथि जुन अघिको मोमेन्ट अफ इनर्सिया निकाल्ने जुन एक्सिस अफ रोटेसन थियो त्यसको ठ्याक्कै अहिले अलग हाम्रो डायमिटरबाट निकाल्नु छ। अब डायमिटरबाट निकाल्नु छ भने, ओके, डायमिटरबाट निकाल्नु छ भने त्यसको लागि हामी के लाउँछौँ, पर्पेन्डिकुलर एक्सिसको थ्योरम लाउँछौँ, यानि कि I equal to Ix plus Iy। अब डायमिटर यसको जुन सर्कुलर ल्यामिना छ यो हेर ल, यसको यहाँदेखि र यहाँदेखि, ओके, अब मलाई डायमिटरबाट निकाल्नु छ यहाँदेखि र यहाँदेखि, यो डायमिटर यो आइएक्स हो, यो आइवाई हो, दुइटै सेम छ कि छैन? सिमेट्री हेर त, सर्कुलरको त दुइटैको सिमेट्री सेम हुन्छ, राइट। सो यो आइएक्स र आइवाई के हुन्छ त हाम्रो बराबरी हुन्छ, जसलाई मैले 2 आइएक्सले रिप्रेजेन्ट गरिदिएँ। यो आइएक्स चाहिँ के हो त, Ix is equals to moment of inertia about के हो त, यो अबाउट it's diameter.
ओके, सो अब यो इनर्सिया त हामीले छ नि त, अहिले भर्खर निकालेको MR square by 2 equals to 2 Ix, therefore Ix will be equals to यो 2 यता आएर डिभाइड हुन्छ, अझै मल्टिप्लाई भइसकेपछि एमआर स्क्वायर बाई 4। त डायमिटरबाट एमआर स्क्वायर बाई 4 अनि जनरल माथिबाट यदि हाम्रो एक्सिस अफ रोटेसन निकाल्नु पऱ्यो भने त्यो चाहिँ कति हो? MR square by 2। Okay, त्यति याद राख्नु पऱ्यो, स्क्रिनसट लिने भने लिँदा भयो। ओके, त त्यसपछि हामी अर्कोमा जाउँ। त्यो चाहिँ के हो हाम्रो अब अर्को moment of inertia of solid cylinder. So moment of inertia of solid cylinder निकाल्नु, यो इम्पोर्टेन्ट हो है, यो एक्जाममा सोधिसकेको क्वेसन हो। ओके, सो यसको moment of inertia of solid cylinder निकाल्नु छ भने दुई तरिकाले निकाल्न सक्छौँ क्या। यदि एक्सिस अफ रोटेसन यसको ठ्याक्क यहाँ बिचबाट पास भएको छ भने, राइट, अब बिचबाट पास भएको छ यसको एक्सिस अफ सिमेट्री हो क्या यो, मतलब यतातिर पनि त्यति नै छ, यतातिर पनि त्यति नै छ, यता पनि त्यति नै छ, यता सिलिन्डर, ठिक छ। यदि बिचबाट यसलाई काटिदिउँ भने हामी, सरी, यसलाई बिचबाट यसरी हामीले काटिदिउँ भने यसको आधी आधी टुक्रा पर्छ कि पर्दैन? मतलब यो के, यसले यो के हो, यसको एक्सिस अफ सिमेट्री हो। यदि हाम्रो moment of inertia axis of rotation, axis of, यदि हाम्रो एक्सिस अफ रोटेसन र axis of symmetry यदि सेमलाई हुन्छ भने चाहिँ त्यति बेला चाहिँ हाम्रो moment of inertia of solid cylinder चाहिँ कति भइहाल्छ त? एमआर स्क्वायर बाई 2 नै भइहाल्छ। ओके, एमआर स्क्वायर बाई 2 किनभने यो चाहिँ डिफ्रेन्ट टाइप अफ के छ त, सर्कुलर डिस्कले मिलेर बनेको छ नि त, राइट, मिलेको मिलेको मिलेको, अनि एउटा सर्कुलर डिस्कको कति एमआर स्क्वायर बाई 2 हुन्छ, राइट। यो एम भनेको सानो एम हो, एमआर स्क्वायर बाई 2। अब यसैलाई समेसन गर्ने हो भने एमआर स्क्वायर बाई 2लाई समेसन गर्ने भने यसको full length capital M R square by 2 भइहाल्छ, राइट, गुड। तर यदि एक्सिस अफ रोटेसनमा चाहिँ छैन भने हाम्रो केमा छ, यदि यो यसरी यसको एक्सिस अफ रोटेसन चाहिँ एक्सिस अफ सिमेट्रीमा नभइकन यसरी छ, यसले चाहिँ दुई भागमा बाँटिरहेको छैन, यसरी बिचबाट छ भने चाहिँ अब हामीले के कन्सिडर गर्छौँ, यहाँ एउटा सर्कुलर ल्यामिना यसरी हामी यसलाई यसरी कन्सिडर गर्छौँ। ओके, यसरी एउटा सर्कुलर ल्यामिना कन्सिडर गर्छौँ अनि हामी यसको सेम त्यही तरिकाले डिएम निकाल्छौँ अनि त्यसपछि आन्सर गर्छौँ यसको। ओके, अब हामी यहाँ हेर ल, अब यहाँ बुझ्ने कुरा के हो भने यहाँ मैले के कन्सिडर गरेको छु, एउटा सर्कुलर ल्यामिना कन्सिडर गरेको छु। अब यसको सर्कुलर ल्यामिनाको मलाई के थाहा छ, यहाँको मोमेन्ट अफ इनर्सिया थाहा छ। Moment of inertia of circular lamina about its diameter के हो यो, अबाउट it's diameter के हो यो, एमआर स्क्वायर बाई 4 हो। यसभन्दा अगाडि भर्खर निकालेको हामीहरूले MR square by 4, right. अब हेर त यसको मोमेन्ट अफ इनर्सिया हामीलाई थाहा छ नि, अघि भर्खर निकालेको हो। अनि त्यसपछि यो चाहिँ यो एक्सिसबाट कति डिस्टेन्स टाढा छ त, एक्स डिस्टेन्स टाढा छ, राइट। अनि त्यसो भए अब यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने भने त हामीले प्यारल एक्सिस लाउँदा भयो, प्यारल एक्सिसको थ्योरम लाउँदा भयो, ठिक छ, त्यो निकाल्नु सबैभन्दा पहिला। ओके, त सबैभन्दा पहिला त हामीलाई अब यसको जुन हाम्रो छ एमआर स्क्वायर बाई 4, त्यसमा यो मासको भ्यालु त फुल सर्कुलरको मास थियो, तर यसमा यो जुन यो सर्कुलर ल्यामिना कन्सिडर गरेको छौँ त्यसको मास त कति छ त, त्यो निकाल्नु पर्छ सबभन्दा पहिला। त mass per unit length of solid cylinder त्यो चाहिँ कति हो त, एम बाई एल हो, ठिक छ। अब हामीले यहाँ कति लेन्थको यो सर्कुलर ल्यामिना कन्सिडर गरेको छौँ, डिएक्स लेन्थको, ठिक छ। त मास अफ डिस्क कति भइहाल्छ, M by L dx same, ठिक छ। अनि हाम्रो moment of inertia about its डायमिटरको formula के हो, एमआर स्क्वायर बाई 4 हो, ठिक छ। तर यहाँ मास त के छ हाम्रो, एम बाई एल डिएक्स छ, त्यही आइहाल्यो M by L dx R square by 4। Okay, ठिक छ। अब त्यो भइसकेपछि अब हामी के लाउँछौँ, प्रिन्सिपल अफ प्यारलल एक्सिस लाउँछौँ। अब मलाई जुन निकाल्नु छ हैन, त्यस्तो एक्सिसबाट प्रिन्सिपल अफ प्यारलल एक्सिस लाउँछु भने यो मेरो M by L dx R square by 4 भइहाल्यो। त्यसमा मैले के जोड्नु पर्यो, यो M by L dx x square जोड्नु पर्यो। अब यो एक्स स्क्वायर भनेको के हो, अस्ति अघि हामीले पढेको कि प्यारलल एक्सिसमा जुन इनर्सिया छ त्यो के भइहाल्छ, आइसिओएम प्लस एमएक्स स्क्वायर। म युएक्स भनेको के थियो, युएक्स भनेको internal distance between the two axis of rotation. यहाँ हेर, यहाँ distance between two axis of rotation कति छ, एक्स छ। त यहाँ यसको थपिने टर्म कति भइहाल्यो, एमएक्स स्क्वायर भइहाल्यो, ठिक छ। प्लस यहाँको यो डायमिटरमा मोमेन्ट अफ इनर्सिया कति छ, एमआर स्क्वायर बाई 4 छ। त यो दुइटै यसमा के भयो त, थपिने भयो। ओके, त त्यो थपिँदाखेरि के भइहाल्छ हेर त, यो अबाउट चाहिँ डायमिटर त यहाँ छ, ठिक छ। अनि यो M by L dx into perpendicular distance between the axis of rotations. Okay, यहाँ आयो।
Very good. अब त्यो आउने बित्तिकै यो भइहाल्यो, राइट? हेरिहाल है। अब त्यति भइसकेपछि त अब मैले इनर्सियाको यो लाउँदा भयो नि त, इनर्सिया इक्वल टु 2 जिरोदेखि एल बाई टू। अब फेरि यार एल बाई टू कहाँदेखि आउँदैछ, दिमाग खराब नगर। हेर, एल बाई टू कहाँदेखि आउँदैछ हामीलाई यहाँ हेर, एक्सिस यहाँ छ, ठिक छ। यो जुन डिएक्स छ त्यो हामीले यता कन्सिडर गऱ्यौँ भने यो डिएक्स कहाँदेखि कहाँसम्म कन्सिडर गर्न सक्छौँ? यहाँ पनि कन्सिडर गर्न सक्छौँ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँदेखि यहाँसम्म कन्सिडर गर्न सक्छौँ, राइट? अब यहाँदेखि यहाँसम्म चाहिँ यो टोटल लेन्थ यदि यसको क्यापिटल एल छ भने यसको यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ? L by two. Means हामीले यो डिएक्सलाई कहाँदेखि कहाँसम्म लेख्न मात्रै मिल्यो? जिरोदेखि एल बाई टूसम्म मात्र लेख्न मिल्यो। अनि यो एकतिर मात्रै नभइकन यो डिएक्स अर्कोतिर पनि हुन सक्छ। त्यसैले यसको इन्टिग्रेसन कहाँदेखि कहाँसम्म? जिरोदेखि एल बाई टूसम्म भयो र अगाडि कतिले मल्टिप्लाई भयो? टूले मल्टिप्लाई भयो। ओके, सो यो यहाँ आइहाल्यो इन्टिग्रेसन हुनको लागि। अब एम बाई एल अनि यो आर स्क्वायर बाई फोर, यो जुन छ एमआर स्क्वायर बाई फोर र एल जुन छ यो चाहिँ के आइहाल्यो? बाहिर निस्किहाल्यो। अनि यहाँ यसले यसलाई मल्टिप्लाई गरेर डिएक्स बच्यो, टु एम यस्तो भयो एक्स स्क्वायर। अब यसको इन्टिग्रेसन गरिसकेपछि हामीनिर के आइहाल्यो? MR square by four plus ML square by 12, which is simple integration, हेरेर बुझ, ठिक छ। सो इनर्सिया इक्वल टु कति आइहाल्यो हाम्रो? MR square by four plus ML square by 12। अरे बुझेन, बिचको बुझाइदिनु ल, ठिक छ। हेर, यसले यसलाई मल्टिप्लाई गर, कति भइहाल्यो? MR square by L to the power four अनि डिएक्स। अब यो सबै त कन्सट्यान्ट हो नि त यार, आर पनि कन्सट्यान्ट, एल पनि कन्सट्यान्ट, फोर पनि कन्सट्यान्ट, मास पनि कन्सट्यान्ट। अनि यो जुन डिएक्स छ यो भयो इन्टिग्रेसनको लागि। अनि यसको लिमिट कति? जिरोदेखि एल बाई टू। त यो इन्टिग्रेट भएर यो टर्म भयो, राइट? अनि त्यसपछि यो एमएल डिएक्सले त यो एक्स स्क्वायरलाई पनि मल्टिप्लाई गर्छ, त M by L x square dx। त यो भइसकेपछि यहाँ M constant, L constant, integration M constant divide by L constant, integration के को मात्र? X square dx. X स्क्वायरको integration x cube by three, जुन चाहिँ यहाँ भएको छ एक्स क्युब बाई थ्री, अनि एक्स क्युबमा त एल बाई टू, त यानि कि एल बाई टूको cube divide by three which will be equals to L cube by eight, three into eight, त्यही आयो यहाँ, ठिक छ। यो एलले एललाई काट्यो, एमएल स्क्वायर बाई 12 भयो, सेम अघि जस्तो क्या, त्यो हाम्रो रड थिएन, सेम त्यही जस्तो। त यसको सिलिन्डरको के आइहाल्यो? I equals to MR square by four plus ML square by 12। यसको यसरी सम्झिँदा भयो क्या, सिलिन्डर के के कम्बिनेसन छ हेर त, सर्कुलर ल्यामिना अनि यसको लेन्थ, यति लेन्थ बढ्यो भने हो कि होइन। अब लेन्थ भइसकेपछि तिमी रडलाई सम्झ, रड सम्झिने बित्तिकै तिम्रो दिमागमा एमएल स्क्वायर बाई 12 आउनुपर्छ। अनि सर्कुलर ल्यामिना सम्झ, सर्कुलर ल्यामिना सम्झिने बित्तिकै एमआर स्क्वायर बाई फोर आउनुपर्छ। यानि कि यसको इनर्सिया कति भइहाल्छ? यो दुइटैको sum MR square by four plus ML square by 12। त्यसरी सम्झिने तरिका भइहाल्यो यो। ओके, सो भिडियो अलिकति लामो भएछ, केही छैन, नो प्रब्लम। अब यहाँ हेर्छौँ भने अब एउटा चाहिँ निकाल्नुपर्ने छ हामीले moment of inertia of solid sphere। अब सलिड स्फियर पनि सेम त्यही तरिकाले एउटा यहाँ हामी भित्र एउटा मास कन्सिडर गर्छौँ, यसको डिएम निकाल्छौँ, डिएम मास निकाल्छौँ। मास निकाल्ने बित्तिकै हामीले डिआई आइहाल्छ, सानो मासको सानो मोमेन्ट अफ इनर्सिया आइहाल्छ। सानो मोमेन्ट अफ इनर्सियालाई इन्टिग्रेट गर्ने बित्तिकै हाम्रो के आइहाल्छ? फुल बडीको लागि मोमेन्ट अफ इनर्सिया आइहाल्छ। Okay, so considering that fact हामी कन्सिडर गरौँ। अब यसको जुन छ नि यो सलिडको हाम्रो मास पर युनिट भल्युम कति हुन्छ त? मास पर युनिट के भल्युम कति हुन्छ? मास बाई भल्युम हुन्छ यार, होइन? सरी, मास बाई भल्युम हुन्छ। अनि मास अपन भल्युम कति त? 4/3 pi r cube, right? So यो थ्री हाम्रो माथि गयो, अनि भइहाल्यो 3 M upon 4 pi r cube। So यति भइसकेपछि अब हामी यसको भित्र के कन्सिडर गर्छौँ हेर त, consider the solid sphere to be made up of large number of spherical shells। भित्र के के फर्मले बनेको छ अरे? स्फेरिकल सेल्सको फर्मले बनेको छ अरे। अब त्यस्तो बनेको छ भने अब यसको त यसको यो जुन छ यसको आफ्नै एउटा मास होला नि त। त्यो मास थाहा हुनुभन्दा अगाडि हामीलाई यो यति जुन हामीले कन्सिडर गरेको छ यसको भल्युम कति हो त्यो थाहा हुनुपर्छ। अब त्यसको भल्युम हेर त, volume of spherical shell equal to 4 pi x square into dx। Okay, त यति भइहाल्यो यसको भल्युम। अब मास अफ स्फेरिकल सेल कति भइहाल्छ यहाँ हेर, 3 M by 4 pi r square जुन चाहिँ यसको मास पर युनिट भल्युम छ इन्टु यसको भल्युम। त यो आइहाल्यो हामीनिर 3 M x square r cube dx। अब त्यति आउने बित्तिकै होइन, त्यति आउने बित्तिकै अब हामीले मास आयो, ठिक छ। मास आउने बित्तिकै हाम्रो डिआई पनि निकाल्न सक्छौँ, जुन चाहिँ हाम्रो हुन्छ डिएम इन्टु पर्पेन्डिकुलर डिस्टेन्सको होल स्क्वायर। अब पर्पेन्डिकुलर डिस्टेन्स यहाँ कति छ हेर, यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स कति छ हेर त, एक्स डिस्टेन्स छ कि छैन हेर त, त एक्स डिस्टेन्स छ। अब एक्स डिस्टेन्स त छ, तर moment of inertia of spherical shell, यो त हामीले के मानेको छौँ त, यहाँ स्फेरिकल सेल छ भनेर मान्दैछौँ। अब स्फेरिकल सेलको मोमेन्ट अफ इनर्सिया हामीलाई थाहा छ कि त्यो कति हुन्छ, 2/3 MR square हुन्छ। ओके, यो मैले भनेको थिइनँ, यो रटिहाल, ठिक छ। कति छ यसको, 2/3 MR square हुन्छ। तर यहाँ हाम्रो एम त यसको स्फेरिकल सेलको मास हो, तर स्फेरिकल सेलको मास त हाम्रो यो छ। त यो एमको ठाउँमा मैले के गरेँ, यो टर्मलाई रिप्लेस गरेँ। यहाँ त कति भइहाल्यो यो 2/3 3 MX square upon R cube dx dot। अब आर स्क्वायर भनेको यसको रेडियस कति छ, यसको रेडियस एक्स छ नि त, त एक्स स्क्वायरले मल्टिप्लाई भइहाल्यो। त यति भइहाल्यो हाम्रो मोमेन्ट अफ इनर्सिया, सानो मासको सानो मोमेन्ट अफ इनर्सिया। अब यसलाई इन्टिग्रेट गर्ने बित्तिकै हाम्रो आन्सर आउनुपर्छ अरे, होइन त? ओके, त इन्टिग्रेट गरौँ। यहाँ आएर 2 constant, M constant, R cube constant, यसमा मात्र इन्टिग्रेसन हुने भयो। त्यो इन्टिग्रेसन यहाँ भइरह त एक्स टु the power फोरको integration भइहाल्छ हामीहरू x to the power 5 divide by 5, right? अब जिरोदेखि आरसम्म लिमिट किन? किनभने यो एक्स जुन छ, यसको जुन स्फेरिकल सेल छ, यो यहाँदेखि यहाँसम्म लाइ गर्न सक्छ। त जिरोदेखि आरसम्म लाइ गर्न यसले सक्यो। त्यसलाई भइहाल्यो R to the power 5 divide by 5, R क्युबले are फाइभलाई काटो, आर स्क्वायर बच्यो, त 2 M to M R square by 5। त यो आइहाल्यो हामीलाई मोमेन्ट अफ इनर्सिया। ओके, ठिक छ। अब एक्सिस अफ रोटेसन कुन त? एक्सिस अफ रोटेसन यो मिन्स यसको सेन्टरबाट पास हुँदैछ भने। अब मोमेन्ट अफ इनर्सिया अबाउट सिधा मतलब एक्सिस अफ रोटेसन यहाँ छ भने, टेन्जेन्टमा छ भने, त्यति बेला अरे फेरि parallel perpendicular sorry parallel theorem लाउँ न। यसको मोमेन्ट अफ इनर्सिया मलाई थाहा छ सेन्टरबाट पास हुनेको, के थाहा छ, यो भयो 2/3 MR square हो भनेर, right, sorry 2/5 MR square हो भनेर। अनि त्यसपछि यहाँदेखि यहाँ टेन्जेन्टसम्मको डिस्टेन्स त आरको बराबर हुन्छ कि हुँदैन, राइट, हुन्छ नि आरको बराबर। अनि त्यसपछि थ्योरम लाउँछ भने यसको लागि हाम्रो एमआर स्क्वायर, are यानि कि दुईवटा एक्सिसको बिचको डिस्टेन्सको प्लस जोडिन थपिँदै थपिँदैन त, I equal to ICOM plus MR square। यहाँ आर यहाँ स्क्वायर किन? किनभने इन्टर मलिकुलर होइन, इन्टर एक्सियल डिस्टेन्स चाहिँ कति छ, आर छ। त यो कति भइहाल्छ, 7/5, sorry not 7, let me calculate it, so 2 yeah 7/5 MR square भइहाल्छ। ओके ठिक छ। अब निकाल्नुपर्ने मैले के छ त, moment of inertia of a spherical shell। अब निकाल्नुपर्ने moment of inertia of a spherical shell, यो पनि सेम त्यस्तै, यसमा पनि हामी एउटा कन्सिडर गर्छौँ होइन। अनि कन्सिडर गरिसकेपछि कन्सिडर गर्छौँ that it is made up of numerous spherical rings, रिङले मिलेर बनेको छ। अनि त्यो रिङको मास निकालिदिन्छौँ। त्यो रिङको मास निकालिसकेपछि त्यो रिङको मास निकाल्ने बित्तिकै हामीनेरि के आइहाल्छ, वेट ल एकछिन, ओके, त्यो रिङको मास निकालिसकेपछि सानो मास आइहाल्यो हामीनेरि। सानो मास आउने बित्तिकै डिआई पनि निकाल्न सकिन्छ, डिएम इन्टु आर स्क्वायर गरेर। अनि त्यो निकाल्ने बित्तिकै त भाइ अरू के बाँकी रह्यो र, त्यसलाई इन्टिग्रेट गर्ने, हाम्रो आन्सर निकाल्ने। ओके, सो त त्यस्तै गर्ने। अब त्यस्तै गर्नको लागि सबैभन्दा पहिला ओके, सो यो फिगरमा तिमी यहाँ ठिटा नबनाऊ, ठिटालाई यहाँ बनाऊ ल। ओके, त तिमीलाई सजिलो हुन्छ गर्नको लागि। ओके, त मैले यहाँ कन्सिडर के गरेको, यो जुन छ यसको यो टोटल, ठिक छ, यसको टोटलको surface area 4 pi r square, obviously mass per unit surface area M upon 4 pi r square, right. त यो भइहाल्यो हामीनेरि कति, M upon 4 pi r square. Okay, त्यो भइहाल्यो। अनि त्यसपछि के छ त, अनि हामी यसलाई कन्सिडर गर्दैछौँ that is it made up of numerous के सर्कुलर रिङ्स, ठिक छ, circular ring, circular ring, circular ring, circular ring भनेर यो बनेको छ। अब यो सर्कुलर रिङबाट मिलेर बनेको छ भने हामी त्यो मध्ये एउटा सर्कुलर रिङ कन्सिडर गरौँ। ओके, त यो सर्कुलर रिङ यहाँदेखि यहाँसम्म कन्सिडर गरेको छौँ हामी। मानौँ यो ठिटा छ र यो डी ठिटा छ, यो डी ठिटा छ भने यो जुन यहाँ हेर त, ओके this one, यदि यो यसरी डी ठिटा छ भने र यो आर छ भने यो कति भइहाल्छ हामीले आर डी ठिटा भइहाल्छ। ओके, सो यो आर डी ठिटा भइसकेपछि हामीले एरिया अफ रिङ निकालिदिउँ। ओके, एरिया अफ रिङ कति भइहाल्छ, एरिया अफ रिङ भइहाल्छ 2 pi y r d theta। अब आर मैले केलाई कन्सिडर गरेँ बाबै, आर मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई कन्सिडर गरेको छु। मिन्स यो सर्कुलर रिङ जुन छ यहाँ यसरी, यो जुन ठुलो सर्कुलर रिङ छ यसको रेडियस चाहिँ कति छ त, वाइ छ, ओके, यो सर्कुलर रिङको रेडियस चाहिँ कति छ त? वाइ छ। वाइ छ भने यसको 2 पाई वाइ भइहाल्यो यसको सर्कमफरेन्स, इन्टु are D theta यसको भइहाल्यो विड्थ, यो भइहाल्छ यसको के surface area, 2 pi r d theta into y, ठिक छ। अब mass of ring, mass per unit surface area into यसको एरिया, त त्यो मल्टिप्लाई गर्छौ भने यो एरिया इन्टु त्यो मास भइहाल्यो। अनि पाई पाई क्यान्सल, टूले फोरलाई क्यान्सल गरेर टू बच्यो, आर स्क्वायरलाई आरलाई क्यान्सल गर्छु आर बच्यो, त हामीले यो कति भइहाल्यो? MY d theta upon 2 r। Okay, so moment of inertia of the ring जुन छ त्यो रिङको मोमेन्ट अफ इनर्सिया कति आइहाल्यो? 2 y d theta by 2 r, A sorry, MY d theta by 2 r into y square। Okay, so हामीले यहाँ अलिकति त्यसलाई अब यो डी थिटालाई चाहिँ मैले डिएक्सको टर्म्समा लानुपर्छ कि त्यसको लागि अलिकति कन्सिडरेसनहरू गरिहालौँ ल। ओके, अब यो वाइ हेर, त्यही फिगरबाट मैले डिराइभ गरेको छु, हेर है, यहाँ हेर, यो यहाँदेखि यहाँसम्म वाइ, यहाँ यस्तो, ठिक छ, अनि यहाँदेखि यस्तो, ओके, यहाँ थिटा, यो एक्स, यो वाइ, यो क्यापिटल आर, टक्क त्यसैलाई मैले यहाँ यसरी लेखिदिएको छ। ओके, सो अब यहाँ हेर्छु भने यो 90 डिग्री छ, राइट? त यहाँबाट यदि तिमीले त्यो हाम्रो पाइथागोरस थ्योरम लाउँछौ भने r square equal to x square plus y square हुन्छ। त हामीले एउटा यो छ, एउटा क्वेसन नम्बर 1, यसलाई तिमी कन्सिडर गर। अब यही ट्राइङ्गलमा तिमी साइन थिटाको भ्याल्यु हेर्छौ, थिटा हाम्रो कहाँ छ है? यहाँ छ है। ओके, साइन थिटाको भ्याल्यु हुन्छ भने तिम्रो के भइहाल्छ? यो x upon, so it will be perpendicular, so it is perpendicular is this and hypotenuse is this, so perpendicular upon hypotenuse will be x upon yo this one r, so this is x upon r, so this is this। Okay, अब यसैलाई अब अर्को cos theta पनि निकाल्छौ भने तिम्रो cos theta कति भइहाल्छ? Cos theta will be base upon hypotenuse, base is y and hypotenuse is r, so y upon r, ठिक छ। So y will be our r cos theta। Okay, very good। त्यसपछि यो sine theta equal to x by r जुन छ यसलाई मैले डिफ्रेन्सिएट गरेँ भने विथ रेस्पेक्ट टु के, with respect to theta, with respect to theta होइन, with respect to x integrate derivate गर्छु भने मेरो के भइहाल्छ? साइन थिटा कति भइहाल्छ? Cos theta integration dot d theta upon dx in equals to, अब एक्सको इन्टिग्रेसन के हुँदैन, वान अपन are हुन्छ नि त। हेर ल, यसको मैले डेरिभेटिभ यहाँ गर्दैछु। साइन थिटाको डेरिभेटिभ हाम्रो हुन्छ कस थिटा, अनि थिटाको derivative d theta upon dx, अनि एक्सको डेरिभेटिभ वान, are त वान अपन are त बाहिर निस्किन्छ कि निस्किँदैन? अब त्यति निस्किन्छ, यो डिएक्स उता गएर मल्टिप्लाई भयो, अनि same cos theta d theta equal to dx upon r आयो। यानि कि हो जुन हाम्रो डिएक्स जुन छ त डिएक्स इक्वल्स टु के भइहाल्यो भनेरि are cos theta d theta. अब are cos theta भनेको त मेरो वाइ भयो, त्यसैले डिएक्स भनेको मैले के लेख्न सकेँ? वाइ डी थिटा लेख्न सकेँ। ओके, त डिएक्स भनेको मेरो के आइहाल्यो? वाइ डी थिटा आइहाल्यो। भेरी गुड, ठिक छ, वाइ डी थिटा आयो। अब त्यसपछि हामी यहाँ हेर्छौँ भने अब त्यो moment of inertia of ring अघि कति आएको थियो? अघि आएको थियो एम, यहाँ हेर अघि कति आएको थियो हेर त, यहाँ हेर त MY into Y, त MY cube d theta upon 2 r यति आएको थियो, ठिक छ। अब त्यसैलाई यहाँ तिमी मजाले हेर्छौ भने MY cube 2 r into d theta, तर यो डी थिटाको ठाउँमा हामीले डी थिटा भनेको यहाँ हेर त अघि भर्खर गऱ्यौँ y d theta equal to dx, यानि कि मेरो डी थिटाको भ्याल्यु कति भइहाल्छ? डिएक्स अपन why भइहाल्छ। त्यही डी थिटाको ठाउँमा डिएक्स अपन why आएको, यो वाइले यो वाइ क्युबलाई काटेर स्क्वायर बनाइदियो, त y square by 2 r into dx भइहाल्यो हामीनेरि। ओके, अनि त्यो हुने बित्तिकै अब why square भनेको हेर त अघि मैले भनेको r square equal to x square plus y square छ, त देयरफोर हाम्रो why square equal to के भइहाल्छ? R square minus x square भइहाल्छ। त्यो वाइ स्क्वायरलाई मैले यहाँ रिप्लेस गरेँ। अब त्यो रिप्लेस गरिसकेपछि भनेर यो कन्डिसन आइहाल्यो, ठिक छ। यो कन्डिसन आइसकेपछि इन्टिग्रेट गर्दाखेरि मनेर के आइहाल्यो त हेर त, एम पनि कन्सट्यान्ट, are square पनि constant, divide by 2 r पनि कन्सट्यान्ट, त यसलाई मैले बाहिर निकालेँ अथवा यो आर र स्क्वायरलाई काटेँ यसरी, अनि डिएक्सको इन्टिग्रेसन जिरोदेखि आरसम्म गर्दाखेरि कति आयो? आर आयो। डिएक्सको इन्टिग्रेसन एक्स, अनि लिमिट त आरसम्म छ नि त, त यो कति भइहाल्यो? MR square by 2 into r भइहाल्यो, माइनस छ। ओके, अब यो टू किन आयो त्यो म एकछिनमा भन्छु। हेर यहाँ यसलाई इन्टिग्रेट गर्दाखेरि एम बाहिर निस्किन्छ, टु are बाहिर निस्किन्छ, र एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ? एक्स क्युब बाई थ्री हुन्छ, राइट? यानि कि अब लिमिट लगाइसकेपछि कति हुने भयो? Are cube by three, त त्यही भइहाल्यो यहाँ m upon 2 r into r cube by three। Okay, अब यो आइसकेपछि यो टू यहाँ किन आयो त? ओके, मलाई यहाँ के चाहियो?
टू यहाँ किन आयो? अब जिरोदेखि आरसम्म म यसको कति भ्याल्यु कन्सिडर गर्छु, कहाँदेखि कहाँसम्म आउन सक्छ अरे? जिरोदेखि आरसम्म आउन सक्छ। अनि यो त दुई साइड नै आउँछ नि त, मिन्स के अरे यहाँ यसको यो जुन स्फेयर छ त्यो जिरोदेखि यहाँ क्यापिटल आर, मतलब यहाँदेखि यहाँसम्म डिस्टेन्स त आर छ नि, यहाँ मतलब यहाँ आउन सक्यो, यहाँ आउन सक्यो, हुन सक्यो, यहाँ आउन सक्यो, त यो एकतिर मात्र हुनसक्छ, अर्कोतिर हुन सक्दैन, सक्छ नि त। यतातिरको एकचोटि, यतातिरको एकचोटि, त्यो दुइटैलाई लिँदाखेरि मैले यहाँ कति थपेको, यहाँ अगाडि टू थपेको। ओके, त्यसरी यदि मैले टू थपेँ भने यो टूले त मैले यसलाई पनि मल्टिप्लाई गर्छ, यहाँ पनि गर्छ, त्यसैले यहाँ टू आयो, यहाँ पनि, यहाँ टू छैन, यहाँ पनि, त यो यस्तो हो है। ओके, यस्तो हो। ओके, त्यस्तो भइसकेपछि भनेरि यो आर स्क्वायर इन्टु आर भइहाल्यो, भनेरि MR cube divide by two जुन छ यो टूले यो टूलाई काट्यो, यहाँ एमआर क्युब नै भइहाल्यो, माइनस यो टूले यो टूलाई काट्यो, यस्तो यस्तो काट्ने बित्तिकै यो भइहाल्यो एमआर क्युब बाई थ्री, जसले गर्दाखेरि हाम्रो आन्सर आयो inertia equal to 2/3 MR square, जुन हामीले भर्खर युज गरेको थियौँ। हामीले कहाँ युज गरेको थियौँ? यहाँ युज गरेको थियौँ है, केमा? सलिड स्फियरमा, यहाँ यो टर्ममा युज गरेका थियौँ। ठिक छ, भेरी गुड, यो पनि हामीलाई आइहाल्यो। अनि अब अर्को हामीले डिस्कस गर्नेवाला छौँ kinetic energy of a rotating body whose center of mass also has some linear velocity। ठिक छ, सेन्टर अफ मासको पनि सम भेलोसिटी छ अरे क्या। ओके, ठिक छ। अब हेर, हामीले सिम्पली यसको सेन्टर अफ मास पनि मुभ गर्दैछ भनेर बुझ्नुपर्ने हुन्छ क्या। यसलाई त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन, तर पनि इक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले गरौँ न त भनेर गरेको। अब हेर ल कस्तो हुन्छ भने, हेर यो जुन छ यसको सेन्टर अफ मास पनि यसको भेलोसिटी भी छ, अनि यो अब्जेक्ट पनि रोल गरिरहेछ क्या। ओके, सो अब्जेक्ट पनि रोल गरिरहेछ अनि सेन्टर अफ मास पनि मुभिङ छ भने यसको काइनेटिक एनर्जी चाहिँ जुन अब सबैभन्दा पहिला त मेरो सेन्टर अफ मास मुभ गर्दैछ भने 1/2 MV square आउने आइहाल्यो, right? 1/2 MV square kinetic energy। त यो kinetic energy 1/2 MV square, अनि त्यसपछि यो अब्जेक्ट पनि त रोल गर्दैछ कि छैन? त्यो अब्जेक्ट रोल गर्दैछ भने रोलिङ काइनेटिक एनर्जी कति भइहाल्छ? 1/2 I omega square, class 12मा पढेको होला। ठिक छ, अब यो दुइटै हुँदैछ नि त यहाँ, अनि दुइटै हुँदैछ भने यहाँको इनर्सिया कति भइहाल्छ? I center of mass plus, sorry I होइन, के भन्छ यसलाई, kinetic energy, kinetic energy equal to kinetic energy of center of mass plus kinetic energy of the body। So kinetic energy of the center of mass will be 1/2 I, sorry, m v square, and center of यहाँ kinetic energy of will be I omega square। So यसरी हाम्रो के आइहाल्छ? काइनेटिक एनर्जी आइहाल्छ of a rotating body। Main important चाहिँ हाम्रो यो छ, kinetic energy of a rolling body down an inclined plane। Okay, त के गर्दैछ काइनेटिक, यो बडी चाहिँ के गर्दैछ अरे? यहाँदेखि यसरी तल झर्दैछ। अब हामीले यो चाहिँ मलाई लाग्छ 11 क्लासमा हामीले गरिसकेको न्युमेरिकल हो, न्युमेरिकल भन्दा पनि डेरिभेसन हो, तर पनि यो बिएससीमा आउँछ इक्जाममा, सो यो चाहिँ आउनु पऱ्यो है तपाईँहरूलाई, यदि आउँदैन भने भिडियो हेर्नुहोस्। ल, यहाँदेखि यहाँसम्म मानौँ कति छ, एस डिस्टेन्स टाढा एउटा बल लोकेटेड छ जुन चाहिँ के गर्दैछ, ग्रेजुअली तल झर्दैछ यहाँसम्म। ठिक छ, अब यसको यो एसको कम्पोनेन्ट यहाँ vertical component S sine theta, ठिक छ, यसको यहाँ horizontal component x cos theta, जब कि यहाँ इन्क्लाइन्ड एट एङ्गल कति छ, थिटा छ। ओके, अब इन्क्लाइन्ड एट एङ्गल थिटा छ। अब त्यो भइसकेपछि हेर, अब जब यो तल झर्छ, ठिक छ, जब यो तल झर्छ तब यसको हेर त हाइट कम्ती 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 हुँदै जाँदैछ नि त। अब हाइट कम्ती कम्ती हुँदै जाँदैछ, पोटेन्सियल एनर्जी के हुन्छ, घट्दै जान्छ। अब पोटेन्सियल एनर्जी घट्ने बित्तिकै काइनेटिक एनर्जी चाहिँ के हुन्छ त, बढ्दै जान्छ। अब काइनेटिक एनर्जी बढ्दै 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 गयो भने kinetic energy gain will be equal to potential energy lost, right? अब kinetic energy gain will be equal to potential energy lost। त्यसो भए पोटेन्सियल एनर्जी यहाँ लस भयो त भयो कति, मतलब यहाँ हाइट थियो, यहाँ हाइट हुँदाखेरि यति यो पोइन्टमा हुँदाखेरि यसको पोटेन्सियल एनर्जी मास एमजिएचको बराबर हुन्छ नि यो हाइट हुँदाखेरि। त्यति बेला एमजिएच कति छ त, एच छ हाम्रो भर्टिकल हाइट छ एस साइन थिटा, त एमजिएच साइन थिटा यही यसको लस भएको हो नि त तल झरिसकेपछि। So kinetic energy gain will be equal to mgs sine theta। Okay, अब अल्सो जब रोटेट गर्दैछ बडी, रोटेट पनि गर्दैछ अनि सेन्टर अफ मासको पनि भेलोसिटी छ समथिङ भने काइनेटिक एनर्जी अघि भर्खर भने कति भइहाल्छ, 1/2 MV square plus 1/2 I omega square। अब त्यो भइहाल्यो, त्यो भयो भने अनि त्यो भयो भने यो दुइटैबाट MV square I omega square छ नि, अब यो दुइटैबाट आई भनेको के हो त, एम के स्क्वायर हो कि होइन, M K square omega square। त त्योबाट के गरिदिएँ मैले? एमभी स्क्वायरलाई यसरी मैले कमन तानिदिएँ। अब एमभी स्क्वायरलाई कमन तान्ने बित्तिकै यो कति आयो? Kinetic energy equal to one by, ए यसलाई यहाँ हेर, लु यहाँ हेर एकचोटि, ए यहाँ हेर, I com omega square. ए हेर त, यो MK square V square by R square, right? यहाँ हेर, ओके, यहीँ हेर, त्यहाँ नहेर। ल, हामीलाई कति छ? 1 by 2 MV square छ, will be equals to, यो त M by two MV square जस्ताको त्यस्तै भइहाल्यो। अर्को छ 1 by 2 I omega square। Okay, so 1 by 2 I will be m into k square and omega square equal to v square by r square, right? Because v equals to r omega, right? Then omega equal to v by r। Okay, so this will be equal to 1 by 2 m k square v square upon r square। So यदि यो यसको बराबर 1 by 2 m k square v square upon r square हुन्छ भने यहाँ दुइटैबाट हेर त, एमभी स्क्वायर कमन तानेर k square by r square plus यसको वान लेख्न सकिँदैन? सकिन्छ। त kinetic energy gain will be equals to this and यो हुने बित्तिकै हाम्रो भी स्क्वायरको भ्यालु चाहिँ कति आइहाल्यो त? भी स्क्वायरको भ्यालु आइहाल्यो two G, sorry, two GS sine theta dot r square upon r square plus k square आयो। ओके, ठिक छ, भेरी गुड। अब त्यति आउने बित्तिकै हामी इक्वेसन अफ मोसन लगाउँ न त नाइन क्लासको, v square minus u square equal to 2 as। तर हाम्रो इन्क्लाइन्ड हुँदाखेरि जब यहाँ थियो त्यति बेला त रेस्टमा थियो नि त बडी। रेस्टमा थियो भने you equal to कति भइहाल्यो? जिरो। You equal to zero हुने बित्तिकै यो टर्म के भइहाल्यो? नेग्लेक्ट भइहाल्यो। यानि कि v square will be equals to 2 as and v is हाम्रो यो, राइट? अब भी इज हाम्रो यो, त्यसो भए भीको ठाउँमा यो अनि स्क्वायर, my bad, यहाँ स्क्वायर छैन, होइन? स्क्वायर किन छैन? यहाँ भी स्क्वायरकै भ्याल्यु हो नि त यो। अनि भी स्क्वायरको ठाउँमा त्यो त हामीले हाल्न मिल्यो नि त। अनि भी स्क्वायर ठाउँमा त्यो हाल्ने बित्तिकै टु एएससँग मल्टिप्लाई गर, एस एस क्यान्सल इच अदर, अनि यो two two cancel each other and एक्सेलरेसनको value कति आइहाल्छ हामीनिर? A will be equal to r square r square plus k square g sine theta। This will be our acceleration when a body is rolling down an inclined plane। So thank you so much। आजको लागि यति नै। अनि यति पढ्यो भने चाहिँ डाइनामिक्स अफ रिजिड बडिजमा, मेरो कुरा मान, यति पढ्यौँ भने हामीले डाइनामिक्स अफ रिजिड बडिजमा अरू केही पनि पढ्नु पर्दैन। डाइनामिक्स अफ रिजिड बडिजमा यति पढ्यो भने पुग्छ, ठिक छ? यदि कुनै पनि टपिक तिमी सिलेबसमा हेर, यदि कुनै पनि टपिक मैले मिस गरेको छु भने प्लिज मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, लाइक गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गर्नु होला। ओके, अनि हाम्रो फेसबुक पेज पनि छ स्काई एडु कोर्स, ठिक छ? अनि स्काई एडु कोर्स छ, सो त्यहाँ गएर हामीलाई फलो पनि गरिदिनु होला। Okay, thank you, thank you so much, thanks for watching।